सम्पूर्ण साथीहरूलाई स्वागत छ। संगठित संस्थानको पूर्व योग्यता परीक्षाको तयारीको सन्दर्भमा हामी आर्थिक विकासको पाटोमा छलफल गरिरहेका छौँ र आर्थिक विकासभित्रका सबै टपिकहरू लगभग सकिसकेको छ। आज चाहिँ हामी अन्तिम टपिकमा छौँ र आजको टपिक चाहिँ आर्थिक विकासमा सहकारीको भूमिका भन्ने टपिक छ। यो टपिकबाट एक्जाममा तपाईहरुलाई के कस्ता किसिमका क्वेसनहरू सोध्न सक्छ त्यो अन्तिममा हामी छलफल गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ यसबाट चाहिँ हामी डिटेलमा के के पढ्नुपर्छ त्यो सबै कुराहरू चाहिँ हामी छलफल गर्छौँ। र तपाईहरुलाई एउटा जानकारी के छ भन्दाखेरि आज यो हाम्रो 3.5 सकिसकेपछि तपाईहरुको आर्थिक विकासको यो सबै टपिकहरू सकिन्छ र यो सबै पिडिएफहरू म तपाईहरुलाई टेलिग्राममा राखिदिइहाल्छु। र अर्को कुरा चाहिँ तपाईहरुले भिडियो राम्रोसँग हेर्नु भएको छैन भने भिडियो फेरि पनि हेर्नुहोला। यसको चाहिँ तपाईहरुले उता प्लेलिस्ट पनि पाउनुहुन्छ, प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ आज यो टपिक सकिसकेपछि भोलिबाट चाहिँ हामी पब्लिक इन्टरप्राइजेस अथवा सार्वजनिक संस्थान सम्बन्धी ज्ञानमा चाहिँ जानेछौँ। पब्लिक इन्टरप्राइजेसबाट चाहिँ फिफ्थ लेभलमा 10 मार्क्सको क्वेसन तपाईले सोधिन्छन् भने फोर्थ लेभलमा चाहिँ 20 मार्क्सको लागि तपाईहरुले चाहिँ क्वेसन आउँछ। त्यही भएर चाहिँ यो फोर्थ र फिफ्थ लेभलको लागि चाहिँ पब्लिक इन्टरप्राइजेस भन्ने टपिक चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईहरुले तयारी गरिरहेको संगठित संस्थानहरूको बारेमा तपाईले जान्नै पर्ने हुन्छ। सो त्यसबाट म्याक्सिमम क्वेसनहरू आउने भएकोले गर्दाखेरि तपाईहरुले अवश्य पनि भोलिदेखिको क्लासहरू चाहिँ नछुटाउनु होला। अब हामी आर्थिक विकासमा सहकारीको भूमिका सन्दर्भमा सबैभन्दा पहिला डिटेलमा छलफल गर्छौँ। यो सहकारीको कन्सेप्ट चाहिँ सबैभन्दा पहिला विश्वमा कहाँबाट कसरी आयो, कहिले आयो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। अब विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने सन् 1761मा स्कटल्यान्डको फेनविक विवर्स सोसाइटीमा चाहिँ यसको पहिलो अभिलेखित अभ्यास देखिन्छ यो सहकारीको सन्दर्भमा। र विश्वको पहिलो आधुनिक सहकारी सोध्यो भने सन् 1844मा इङ्ल्यान्डको रोचडेलमा 28 जना श्रमिकले स्थापना गरेको आरइपिएस लाई चाहिँ पहिलो आधुनिक सहकारी भनेर चाहिँ चिनिन्छ। यसलाई चाहिँ नोट डाउन गर्नुहोला। त्यस्तै अन्तर्राष्ट्रिय सहकारी महासङ्घको स्थापना सोध्यो भने 1895मा भएको हो यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ। त्यस्तै सहकारीका सिद्धान्तहरू हालको सहकारी पहिचान र सात सिद्धान्त सन् 1995को म्यान्चेस्टर महासभाबाट चाहिँ स्वीकृत भएको थियो। यो सिद्धान्तहरूको बारेमा हामी केही छिनपछि हेरौँला। अन्तर्राष्ट्रिय सहकारी दिवस भनेर सोध्यो भने प्रत्येक वर्षको जुलाई महिनाको पहिलो शनिबार चाहिँ अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइन्छ। आइसिएले चाहिँ 1923बाट र संयुक्त राष्ट्र सङ्घले 1995बाट चाहिँ यो सहकारी दिवस चाहिँ मनाउन सुरु गरेको हो। त्यस्तै अन्तर्राष्ट्रिय सहकारी वर्ष हेर्नुहुन्छ भने पहिलो चाहिँ 2012मा र दोस्रो चाहिँ 2025मा मनाएको थियो। यसको नारा चाहिँ 2025मा cooperatives build a better world भन्ने चाहिँ यसको नारा रहेको थियो। त्यस्तै सन् 2026को सहकारी दिवस चाहिँ दिवसको नारा चाहिँ कोअपरेटिभ्स फर पिसफुल वर्ल्ड भन्ने छ, शान्तिपूर्ण विश्वका लागि सहकारीहरू भन्ने चाहिँ यसको नारा रहेको छ। यसलाई पनि हेर्नुहोला। त्यस्तै नेपालमा चाहिँ सहकारीको अभ्यास के कस्तो छ यसको बारेमा पनि जानिराखौँ। सहकारी विभागको स्थापना विक्रम सम्वत 2010 सालमा भयो। नेपालको पहिलो सहकारी सोध्यो भने चाहिँ बखान ऋण सहकारी संस्था हो अथवा समिति, चितवनको बखानपुरमा स्थापना भएको थियो। पहिलो सहकारी स्थापना भएको चाहिँ 2013 सालको चैत्र 20 गते चाहिँ यसको स्थापना मिति हो। सहकारी विभाग चाहिँ योभन्दा अगाडि नै स्थापना भइसकेको थियो है, 2010मा स्थापना भइसकेको थियो। र पहिलो सहकारी सोध्यो भने चाहिँ बखान ऋण सहकारी संस्था, यो चाहिँ 2013को चैत्र 20 गते स्थापना भएको थियो र चैत्र 20मा यो सहकारीको स्थापना भएको हुँदाखेरि यसैको सम्झनामा प्रत्येक वर्ष चैत्र 20 गतेलाई चाहिँ राष्ट्रिय सहकारी दिवस मनाइने गर्छ नेपालमा। र अहिले चाहिँ यो 69th राष्ट्रिय सहकारी दिवस 2082को चैत्रको 20 गते मनाइसकेको छ। र यसको नारा चाहिँ उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता भन्ने यसको नारा रहेको छ। यो कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ। नेपालमा पहिलो सहकारी ऐन चाहिँ 2016मा आएको थियो। राष्ट्रिय सहकारी नीति चाहिँ 2069 सालमा चाहिँ आएको थियो। त्यस्तै हालको ऐन भनेको सहकारी ऐन 2074 र पछिल्लो पटक सहकारी ऐन 2083 चाहिँ यो अस्ति भर्खर मात्र चाहिँ यो पारित भएको छ असारको 25 गते। यसलाई पनि ध्यानमा राख्नुहोला। अब नेपालमा सहकारीको अभ्यास के कस्तो रहेछ हामीले बुझ्यौँ। अब संवैधानिक र कानुनी व्यवस्थाहरू के के छन् नेपालमा त्यसको बारेमा पनि संक्षिप्तमा हेरौँ है त। संविधानको धारा 50को 3मा चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता मार्फत अर्थतन्त्रको विकास गर्ने भनेर भनेको छ। यसलाई चाहिँ हामी तीन खम्बे अर्थनीति भनेर भन्छौँ होइन। त्यस्तै संविधानको धारा 51 घ 3मा चाहिँ सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने भनेर चाहिँ नीति लिएको छ। यो संविधानको धारा 51मा व्यवस्था छ। त्यस्तै संस्था गठनका लागि आवश्यक न्यूनतम सदस्य सङ्ख्या हेर्ने हो भने नेपालमा सामान्य विषयगत बहुउद्देश्यको लागि चाहिँ कम्तीमा 30 जना नेपाली नागरिक आवश्यक पर्छ।
त्यस्तै श्रमिक युवा र श्रमसिपमा आधारित हो भने चाहिँ कम्तीमा 15 जना र महानगर उपमहानगरमा बचत तथा ऋण सहकारीहरूमा चाहिँ कम्तीमा 100 जनाको लागि चाहिँ यो संस्था गठन गर्नको लागि चाहिँ आवश्यक सदस्य सङ्ख्या चाहिँ चाहिन्छ है। अब मतदानको सिद्धान्त हेर्ने हो भने सेयर जति भयो भने एक सदस्य एक मत, वान मेम्बर वान भोटको चाहिँ यसमा पोलिसी रहेको हुन्छ। यति कुराहरू चाहिँ बुझ्नु पर्यो। अब सहकारीका वित्तीय र नियामकीय सीमाहरू छन्। अब जगेडा कोष हेर्नुहुन्छ भने वार्षिक खुद बचतको कम्तीमा 25% अनिवार्य राख्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै संरक्षित पुँजी फिर्ता कोष चाहिँ जगेडा छुट्याएपछि बाँकी रकमबाट कम्तीमा 25% चाहिँ राख्नुपर्ने व्यवस्था छ। सहकारी प्रबन्धन कोषमा चाहिँ 0.5% योगदान गर्नुपर्ने व्यवस्था छ। त्यस्तै डिभिडेन्ड हाल अधिकतम 15% मात्र बाँड्न पाइने भनेर चाहिँ यो प्रोभिजन छ। पहिले चाहिँ 18% थियो है, यो चाहिँ बुझ्नु पर्यो। कर्जा र बचतको सीमा हेर्नुहुन्छ भने अब एक सदस्यको बचत संस्थाको प्राथमिक पुँजी कोषको अधिकतम 10% सम्म चाहिँ छ। त्यस्तै एक सदस्यलाई दिने ऋण चाहिँ प्राथमिक पुँजी कोषको अधिकतम 15% सम्म चाहिँ यसको सीमा तोकिएको छ। यसलाई पनि राम्रोसँग हेर्नुहोला। अब मुख्य बचत तथा ऋण कारोबार मानिने आधार भनेको छ कुल सम्पत्ति वा दायित्वमा चाहिँ बचत कर्जा अनुपातको 50% भन्दा बढी भएमा वा बचत कर्जा रकम चाहिँ 25 करोडभन्दा बढी भएमा चाहिँ मुख्य बचत तथा ऋण कारोबार चाहिँ मानिन्छ। त्यस्तै कर्जा सूचना भनेको छ 10 लाखभन्दा माथिको ऋणको विवरण चाहिँ कर्जा सूचना केन्द्रमा पठाउनु पर्ने यो प्रोभिजनहरू पनि यसरी हेर्नुहोला है। ल, यो सहकारी सम्बन्धमा नेपालमा भएका व्यवस्थाहरू भयो। अब यो आर्थिक सर्वेक्षण 82-83 अनुसार चाहिँ नेपालमा सहकारी क्षेत्रको तथ्याङ्क के कस्तो छ यसको बारेमा पनि सामान्य रूपमा हेर्नुहोला। अब अहिले चाहिँ कुल सहकारीको सङ्ख्या चाहिँ 32,325 वटा छन्। सदस्यता हेर्ने हो भने करिब 1 करोड 1 लाख जति छ। अब यसको सेयर पुँजी हेर्ने हो भने 1 खर्ब 43 अर्ब 39 करोड छ। बचत परिचालन चाहिँ 10 खर्ब 29 अर्ब 57 करोड जति छ। ऋण लगानी चाहिँ 9 खर्ब 5 अर्ब 48 करोड छ भने यसमा चाहिँ प्रत्यक्ष रोजगारी चाहिँ 82,216 जनाले चाहिँ प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन् भनेर बुझ्नु पर्यो। अब यो कोपो एमआइएसमा आबद्ध संस्था चाहिँ 19,903 वटा छन्। करिब यो भनेको 61.6% चाहिँ अहिले आबद्ध छन्। समस्याग्रस्त घोषित संस्था सोध्यो भने चाहिँ सरकारले कानुनी रूपमा 23 वटा संस्थाहरूलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको छ। यो कुराहरू चाहिँ बुझ्नु पर्यो। यति कुराहरू चाहिँ अब सहकारीबाट आउने डाटाहरू भयो होइन। तर टपिकमा चाहिँ तपाईँहरूलाई आर्थिक विकासमा सहकारीको भूमिका भनेर डाइरेक्ट दिएको छ। अब कहिलेकाहीँ तपाईँहरूलाई अप्सनमा भूमिकाहरू राखेर सोधिन सक्छ अथवा डाटाहरू नै सोधिन सक्छ। त्यही भएर यो दुइटै चाहिँ महत्त्वपूर्ण छ। अब आर्थिक विकासमा सहकारीको भूमिका चाहिँ के के हुन सक्छ त भन्दाखेरि सहकारीले केवल वित्तीय मध्यस्थकर्ताको काम मात्र नगरेर यसका चाहिँ मुख्य भूमिका भनेको चाहिँ जस्तो अब ससाना निष्क्रिय बचतहरूलाई एकीकृत गरेर लगानीयोग्य पुँजी निर्माण गर्ने, उत्पादन र उपभोक्ता बीचको सम्बन्ध स्थापना गरेर बिचौलियाहरूको मार्जिनलाई घटाउने काम गर्छ होइन। त्यस्तै सामूहिक उत्पादन भण्डारण र ढुवानी गर्दाखेरि प्रति इकाइ लागतहरू घटाउने। अब यो चाहिँ तपाईँहरूलाई यो भूमिका चाहिँ अप्सनमा राखेर चाहिँ सोधिन्छ है, त्यही भएर तपाईँहरू कन्फ्युज नहुनु होला। सोध्यो भने यिनै मध्येबाट सोध्ने हो, यसरी नै सोध्ने हो, अप्सनहरूमा राख्ने हो। त्यस्तै बैङ्क नपुगेका दूरदराज र सीमान्तकृत वर्गलाई चाहिँ वित्तीय पहुँच दिने, त्यस्तै नाफालाई पुँजीको आधारमा नभएर संरक्षित पुँजी फिर्ता र समुदाय विकासमा बाँडेर आर्थिक लोकतन्त्र कायम गर्ने उद्देश्य हुन्छ अथवा भूमिका रहेको हुन्छ। गरिबीको अन्त्य भनेको छ लक्ष्य नम्बर 1, यो दिगो विकासको लक्ष्यमा गरिबीको अन्त्य, भोकमरीको अन्त्य होइन, मर्यादित काम लगायतका दिगो विकासका लक्ष्यहरूमा चाहिँ योगदान गर्नु चाहिँ यसको भूमिका हुन्छ। यसरी चाहिँ यो आर्थिक विकासमा सहकारीहरूले यसरी भूमिका खेल्छन् भनेर बुझ्नु पर्यो। अब यो केही शब्दावलीहरू छन्, यसलाई पनि सामान्य रूपमा हेर्नु होला। यो कोपो एमआइएस भनेको चाहिँ cooperative and poverty related management information system भनिन्छ यसलाई चाहिँ, सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली हो। यो चाहिँ तपाईँहरूले हेर्नु होला है। अब सहकारीका सिद्धान्तहरू अप्सनमा राख्न सक्छ, तपाईँहरूले यो सहकारीका सिद्धान्तहरूलाई पनि यसो सर्लक्क हेर्नु होला। अब यसमा केही झुक्किने कुराहरू राखेको छ, तपाईँहरू नझुक्किनु होला। पहिलो सहकारीको स्थापना चाहिँ 2013 भएको हो, तर सहकारी विभाग चाहिँ 2010 स्थापना भइसकेको थियो। पुरानो किताबहरूमा चाहिँ 18% चाहिँ टिक नलगाउनु होला। अहिलेको लिमिटेसन चाहिँ हामी माथि 15% पढिसकेका छौँ। दुवैको न्यूनतम कानुनी सीमा चाहिँ 25-25% हुन्छ। अब यो डाटाहरू चाहिँ माथि हामीले पढिसकेका छौँ है, यो नझुक्किनु होला। माथि जति हामीले पढ्यौँ त्यो नै आधिकारिक डाटाहरू हो। अब सहकारीको सम्बन्धमा चाहिँ तपाईँहरूलाई सोध्न सक्ने क्वेसनहरू के के हुन सक्छन् त्यसको बारेमा अलिकति छलफल गरौँ र त्यसपछि हामी यो टपिकलाई इन्ड गर्छौँ। सबैभन्दा पहिलो क्वेसन चाहिँ आधुनिक सहकारी आन्दोलनको सुरुवात कुन संस्थाको स्थापनाबाट भएको मानिन्छ भनेर सोध्यो भने ल भन्नुहोस् त। आधुनिक सहकारी आन्दोलनको सुरुवात कुन संस्थाको स्थापनाबाट भएको मानिन्छ? यसको सही उत्तर रहेको छ option B, Rochdale Equitable Pioneer सोसाइटीबाट चाहिँ भएको मानिन्छ।
त्यस्तै प्रश्न नम्बर 2 मा सोधेको छ, नेपालमा सहकारी विभागको स्थापना कहिले भयो? नेपालमा सहकारी विभागको स्थापना कहिले भयो? ल भन्नुहोस् त, नेपालमा सहकारी विभागको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ अप्सन बी, 2010 मा चाहिँ नेपालमा सहकारी विभागको स्थापना भएको हो। त्यस्तै नेपालको पहिलो सहकारी संस्था कुन हो र यसको स्थापना कहिले भयो? नेपालको पहिलो सहकारी संस्था कुन हो र यसको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ अप्सन बी, बखान ऋण सहकारी समिति। यो चाहिँ समिति भनेर नै स्थापना भएको थियो है, 2013 को चैत्र 20 गते। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई दोस्रो अन्तर्राष्ट्रिय सहकारी वर्षका रूपमा मनाउने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, 2025लाई मनाइसक्यो है। 5 नम्बरमा सोधेको छ, नेपालको संविधानको कुन धारामा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत अर्थतन्त्रलाई सुदृढ गर्ने तीन खम्बे अर्थनीति उल्लेख गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, धारा 50(3। यो चाहिँ राज्यको आर्थिक उद्देश्यमा राखेको छ है, तपाईँहरूले हेर्नुहोला संविधानको धारा 50(3 मा आर्थिक उद्देश्य अन्तर्गत होला यो चाहिँ। 6 नम्बरमा सोधेको छ, वर्तमान कानुनी व्यवस्था अनुसार महानगरपालिका वा उपमहानगरपालिका क्षेत्रमा बचत तथा ऋण सहकारी गठन गर्न कम्तीमा कतिजना नेपाली नागरिक आवश्यक पर्छ? यसको सही उत्तर रहेको छ अप्सन डी, 100 जना आवश्यक पर्छ है। सामान्यतया चाहिँ 30 जना भए पनि पुग्छ, तर महानगर र उपमहानगरमा चाहिँ 100 जना आवश्यक पर्छ। 7 नम्बरमा सोधेको छ, सहकारीको लोकतान्त्रिक नियन्त्रण अन्तर्गत मतदानको विश्वव्यापी मान्यता कुन हो? सहकारीको लोकतान्त्रिक नियन्त्रण अन्तर्गत मतदानको विश्वव्यापी मान्यता कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी, एक सदस्य एक मत। 8 नम्बरमा सोधेको छ, सहकारी संस्थाले आफ्नो वार्षिक खुद बचतको कम्तीमा कति प्रतिशत रकम जगेडा कोषमा अनिवार्य बुझाउनु पर्ने कानुनी व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी, 25% चाहिँ बाध्यकारी हुन्छ है। सहकारी ऐनको पछिल्लो व्यवस्था अनुसार संस्थाले आफ्ना सदस्यहरूलाई अधिकतम कति प्रतिशतसम्म सेयर लाभांश वितरण गर्न पाउने सीमा तोकेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, 15%। 10 नम्बरमा सोधेको छ, कुनै एक सदस्यले सहकारी संस्थानमा जम्मा गर्न पाउने बचत रकम संस्थाको प्राथमिक पुँजी कोषको अधिकतम कति प्रतिशतसम्म मात्र हुन सक्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन बी, 10% है। 11मा सोधेको छ, सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई प्रवाह गर्ने ऋण संस्थाको प्राथमिक पुँजी कोषको अधिकतम कति प्रतिशतभन्दा बढी हुन नहुने व्यवस्था गरेको छ? 15% भन्दा बढी हुन नहुने व्यवस्था गरेको छ है। कोपोमिसको पुरा रूप के हो? ल भन्नुहोस् त, अघि पढेको। सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली है, Cooperative and Poverty Related Management Information System. 13 नम्बरमा सोधेको छ, सहकारी प्रबन्धन कोषमा प्रत्येक सहकारी संस्थाले आफ्नो खुद बचतको कति प्रतिशत रकम योगदान गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन ए, 0.5%। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा कुल सहकारी संस्थानहरूको सङ्ख्या कति छ? अप्सन सी है, 32,325 वटा छन्। आर्थिक सर्वेक्षण 2082-83 अनुसार सरकारले कानुनी रूपमा कतिवटा सहकारी संस्थानलाई समस्याग्रस्त घोषणा गरेको छ? अप्सन सी, 23वटा। 16 नम्बरको आन्सर भन्नुहोस् त ल।
यो माइकमा चाहिँ चार्ज सकियो है साथीहरू, त्यही भएर चाहिँ अलिकति म्यानेज गरेर सुन्नु होला। म चाहिँ यो बिना माइक नै रेकर्ड गरिरहेको छु, तपाईँहरूले मिलाएर बुझ्नु होला है। 17 नम्बरमा थियौँ सायद, 70 नम्बरको चाहिँ आन्सर बी हो। त्यस्तै 18मा चाहिँ इकोनोमिज अफ स्केलको वा ठुलो परिमाणको मितव्ययिताले सहकारीको कुन फाइदालाई बुझाउँछ भन्ने क्वेसन छ। यसको सही आन्सर रहेको छ अप्सन बी, सामूहिक उत्पादन वा भण्डारण गर्दा प्रति इकाइ लागत घट्नु चाहिँ यसको फाइदालाई बुझाउँछ। त्यस्तै 19 नम्बरमा सोधेको छ, जगेडा कोषमा रकम बुझाएपछि बाँकी रहेको रकमबाट कम्तीमा कति प्रतिशत रकम सहकारीले संरक्षित पुँजी फिर्ता कोषमा राख्नुपर्दछ भनेको छ। एकदमै महत्त्वपूर्ण क्वेसन छ। यसको सही उत्तर रहेको छ अप्सन सी 25%। 20 नम्बरमा सोधेको छ, श्रम वा सिपमा आधारित जस्तै श्रमिक वा युवा सहकारी गठन गर्न कम्तीमा कतिजना सदस्य भए पुग्ने कानुनी व्यवस्था छ? ल भन्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन बी 15 जना है। ल हामीले यो टपिकबाट आउन सक्ने सम्पूर्ण क्वेसनहरू पनि छलफल गरिसकेका छौँ। अब हामी भोलिबाट चाहिँ अर्को नयाँ टपिकमा प्रवेश गर्दैछौँ। नयाँ टपिकको बारेमा तपाईँहरू पनि पढेर आउनुहोला। हामी भोलिबाट चाहिँ पब्लिक इन्टरप्राइजेसमा चाहिँ डिटेलमा पनि छलफल गर्छौँ र सँगसँगै अधिकतमभन्दा अधिकतम एमसिक्यू पनि हामी छलफल गर्नेछौँ। तपाईँहरूले चाहिँ रेगुलर क्लासहरू नछुटाइकन हेर्नु भएको छ भने पक्का पनि तपाईँहरूको नाम चाहिँ अवश्य पनि निस्किनेछ भन्ने हाम्रो विश्वास छ। यति कुराहरू चाहिँ मैले तपाईँहरूलाई भने। अब हामी अर्को टपिकमा भेटौँला है त। अहिलेको लागि यति नै। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।